स्वागत छ नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी विशेष गरी जर्नल इन्ट्रीसँग सम्बन्धित विभिन्न क्वेसनहरूको सोलुसन गर्छौँ। आजको भिडियो विशेष गरी कुनै एउटा इन्डिभिजुअल कुनै फाइनेन्सियल ट्रान्जेक्सनसँग सम्बन्धित नभएर, कुनै एउटा क्याटेगोरीसँग सम्बन्धित नभएर आजको भिडियोमा चाहिँ हामीले सकेसम्म सबै खालका जर्नल इन्ट्रीका क्वेसनहरू सल्भ गर्ने कोसिस गरेका छौँ। जस अन्तर्गत आज हामीले यो भिडियोमा चाहिँ 25वटा क्वेसनहरूलाई समावेश गर्नेछौँ। यी 25वटा क्वेसन यस्ता खालका क्वेसनहरू छन् जसले चाहिँ लगभग लगभग तपाईँको जर्नल इन्ट्रीसँग भएका सम्पूर्ण समस्याहरू समाधान गर्न सक्छ। र हामीले चाहिँ यो भिडियोमा सकेसम्म लगभग सबै खालका फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई समावेश गर्ने कोसिस गरेका छौँ है। अब यो भिडियो सुरु गर्नभन्दा पहिला र क्वेसनको सोल्युसन सुरु गर्नभन्दा पहिला कपी र कलम लिखेर यी क्वेसनहरू आफैले पनि सल्भ गर्ने कोसिस गर्नुहोला। र योभन्दा अगाडि नै हामीले अपलोड गरेका जर्नल इन्ट्रीसँग सम्बन्धित विभिन्न भिडियोहरू छन्, ती भिडियोहरू पनि तपाईहरूले हेर्न नबिर्सिनुहोला, जसमा चाहिँ हामीले 8 पार्टसम्म चाहिँ जर्नल इन्ट्रीकै भिडियो अपलोड गरेका छौँ। तपाईँले जर्नल इन्ट्रीलाई के सोच्नु पर्यो भन्दा जर्नल इन्ट्री भनेको बेसिक हो, अकाउन्टिङको बेसिक हो है। र जर्नल इन्ट्री बिना चाहिँ तपाईँले अकाउन्टमा कहिल्यै पनि अकाउन्ट जान्ने हुन सक्नुहुन्न। त्यही भएर सबैभन्दा बेसिक कुरा जर्नल इन्ट्री, टर्मिनोलोजी, टर्म्सहरू यस्ता कुराहरू तपाईँले जान्नुपर्छ। यदि अघिल्ला भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने त्यो सबैभन्दा पहिला चाहिँ तपाईँले ती भिडियोहरू हेरेर, ती भिडियो हेरिसकेपछि मात्र यो भिडियो हेर्नुभयो भने तपाईँलाई बुझ्न हैन जर्नल इन्ट्रीको मोडर्न रुल हैन, अनि जर्नल इन्ट्रीको मोडर्न रुल मैले कसरी यो जर्नल इन्ट्री गरिरहेको छु ती रुलहरू सबै मैले यो भिडियोमा बताएर सकिँदैन। त्यसका लागि अघिल्ला विभिन्न भिडियोहरू छन् जसमा चाहिँ मैले जर्नल इन्ट्री, एकाउन्टिङ इक्वेसन, टर्मिनोलोजीसँग सम्बन्धित प्लेलिस्ट बनाएर अपलोड गरिसकेको छु। ती भिडियोहरू हेर्नु भएको छैन भने हेर्न नबिर्सिनु होला। र अब हामी चाहिँ जान्छौँ आजका 25वटा क्वेसनको सोल्युसन गर्न। यी 25वटा क्वेसन एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन्। अब ती क्वेसनहरू सल्भ गर्न पहिला त एउटा व्यवसाय सुरु गर्नु पर्यो। अब व्यवसाय सुरु गर्दाखेरि जस्तै एउटा क्वेसन लेखौँ, started business with cash rupees 50,000, furniture rupees 25,000 and machinery rupees 80,000। यो एउटा क्वेसन भयो जुन चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि बिजनेस स्टार्टसँग सम्बन्धित छ। अब हामीले जर्नल इन्ट्रीको रुललाई यसो यहाँ हेरिहालौँ। रुल के छ त भन्दा ए र ई भनेको एसेट्स, एक्सपेन्सेस और लसेस, यी कुराहरू बढ्यो भने डेबिट हुन्छ भने घट्यो भने क्रेडिट हुन्छ। त्यसरी नै अर्को कुरा हामी एलआइसी को कुरा गर्छौँ। एलआइसी भनेको लायबिलिटिज, इन्कम, प्रफिट, गेन र क्यापिटल। I भनेको के हो त भन्दा आई भित्र इन्कम, प्रफिट, गेन तिनटै कुरा पर्छ है। लायबिलिटिज, इन्कम र क्यापिटल भनेको यो बढ्यो भने क्रेडिट हुन्छ र घट्यो भने डेबिट हुन्छ। आजका यी सबै 25वटा क्वेसन चाहिँ हामीले यो रुल अनुसार सल्भ गर्छौँ। सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भन्दा स्टार्ट बिजनेस भनेको यो ओनरले, कुनै ओनरले चाहिँ बिजनेस स्टार्ट गर्दैछ है। त्यो बिजनेस स्टार्ट गर्नका लागि क्यास 50,000, फर्निचर 25,000 को र मेसिन 80,000 को उनले बिजनेसमा इन्भेस्ट गर्यो एज अ क्यापिटलको रूपमा। त्यो बिजनेस स्टार्ट गर्नका लागि जति पनि एसेट्सहरू ओनर्सले बिजनेसलाई प्रोभाइड गराएको हुन्छ वा दिएको हुन्छ ती सबैलाई हामीले के भनिन्छ, क्यापिटल भनिन्छ। अब यहाँ के के आयो भन्दा सबभन्दा पहिलो कुरा त ओनर्सले क्यास दियो। क्यास भनेको एसेट्स हो, बिजनेसमा ओनर्सले दिएपछि बिजनेसमा आयो, बढ्यो, बढेपछि डेबिट हुन्छ कति हजार भन्दा 5,000, सरी 50,000, 50,000। त्यसरी नै अर्को कुरा उसले के दियो भन्दा फर्निचर दियो हैन। फर्निचर पनि एसेट्स हो, बिजनेसमा आयो, आएपछि बढ्यो, बढेपछि डेबिट हुने भयो कति भन्दा 25,000। अर्को कुरा उसले मेसिन दियो। मेसिन भनेको पनि के हो भन्दा एसेट्स हो, बिजनेसमा आएपछि बढेको मानिन्छ, बढेपछि यो पनि डेबिट हुने भयो, किनकि यी तिनटै कुरा एसेट्स हुन्, एसेट्स बढ्यो भने डेबिट हुन्छ भन्ने कुरा हामीले अघि नै गरिसक्यौँ। र यो सबै कुरा किन आयो, कसरी आयो भन्दाखेरि यो बिजनेस स्टार्ट गर्नका लागि यहाँ ओनर्सको कुरा नलेखिएको भए पनि बिजनेस स्टार्ट कसले गर्छ भन्दा ओनर्सले हैन, ओनर्सले बिजनेसलाई दिएको कुरा हो, त्यही भएर यो हो क्यापिटल। क्यापिटललाई हामीले सीले डिनोटेट गरियो। ओनर्सले बिजनेसमा जब कुनै पनि कुरा दिन्छ त्यसले क्यापिटल बढ्छ। क्यापिटल बढ्यो भने एलआइसी बढ्यो भने क्रेडिट हुन्छ हैन। कति रुपियाँको सामान दियो त भन्दाखेरि यहाँ हेरौँ त 50, 50 प्लस 80 1,30,000, 1,50,000, 1,55,000, टोटल 1,55,000 को सामान ओनर्सले बिजनेसलाई प्रोभाइड गरेको रहेछ एज अ क्यापिटलको रूपमा है। र यो कुरालाई अब जर्नल नै बनाएर लेखौँ त। अब तपाईहरुले फर्मेट बनाउनु होला, फर्मेटको कुरा हामी अघिल्लो भिडियोहरुमा गरेका छौँ, तपाईले फर्मेट बनाएर गर्नु होला। मैले चाहिँ यहाँ सर्टली जर्नल इन्ट्री लेखिदिन्छु। जस्तै क्यास एकाउन्ट डेबिट हुने भयो, यी हामीले डेबिटमा क्यास हुने भयो भनेपछि यहाँ क्यास एकाउन्ट डेबिट लेख्नु पर्यो कति भन्दा 50,000। त्यसरी नै अर्को कुरा आयो फर्निचरको, यो फर्निचर एकाउन्ट पनि डेबिट हुने भयो, फर्निचर एकाउन्ट डेबिट कति भन्दाखेरि 25,000। र त्यसरी नै अर्को कुरा आयो मेसिनको, मेसिनरी एकाउन्ट पनि के हुने भयो, डेबिट हुने भयो, यो कति आयो त भन्दा 80,000 को। र टु यी सबै कुरा किन आयो भन्दा यिनीहरू हुन् क्यापिटल, क्यापिटल एकाउन्ट क्रेडिटमा हुने भयो, टोटल 1,55,000 को। यसरी हाम्रो पहिलो जर्नल इन्ट्री गरियो। क्वेसन नम्बर 2 मा चाहिँ हामीले के हेरौँ भन्दाखेरि जस्तै cash deposit into bank, cash deposited into bank rupees 20,000 भनियो। के गरियो भन्दा अब यो क्वेसनले चाहिँ हामीले के बुझ्न सकियो भने हामीले क्यास ब्याङ्कमा लगेर डिपोजिट गरियो भने त्यति बेला जर्नल इन्ट्री के बनाउने भन्ने कुरा आउन सक्छ। हो, यसको जर्नल इन्ट्री के हुन्छ त भन्दा सबभन्दा पहिला त हामीले हामीसँग भएको पैसा ब्याङ्कमा लगेर जम्मा गरियो भने चाहिँ हाम्रो ब्याङ्क खातामा जम्मा गरे हो है, भनेपछि हाम्रो ब्याङ्क ब्यालेन्स बढ्ने भयो, ब्याङ्क ब्यालेन्स भनेको नि एसेट्स बढ्यो भने डेबिट हुने भयो हैन। र हामीसँगबाट के गयो भन्दा क्यास त अब हामीसँग अघि जुन 20,000 थियो त्यो छैन नि हैन, किनकि हामीले ब्याङ्कमा लगेर जम्मा गरेपछि हामीसँग भएको क्यास घट्यो जुन चाहिँ क्रेडिट हुने भयो। अब यसको जर्नल इन्ट्री लेख्ने बेलामा हामीले सजिलैसँग के लेख्न सकिन्छ, bank account debit to cash account कति भन्दा 20,000 20,000। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा चाहिँ अब एउटा क्वेसन लेखाउँ, जस्तै goods purchase for rupees 50,000 from XYZ company, goods purchase for rupees 50,000 from XYZ company, rupees 20,000 was paid partially। ल, यो एउटा क्वेसन भयो। जस्तै हामीले गुड्स पर्चेज गरियो भन्यो, गुड्स कोसँगबाट पर्चेज गर्यो भन्दा XYZ कम्पनीसँग हामीले 50,000 को गुड्स पर्चेज गरियो र जसको चाहिँ 20,000 हामीले पार्सियल्ली चाहिँ पेमेन्ट गरियो, बाँकी चाहिँ उधारो छ भन्न खोजेको। अब यहाँ के भयो भन्दाखेरि सबभन्दा पहिला त हामीले गुड्स किन्यौँ भनेपछि हामीसँग के आउने भयो, गुड्स आउने भयो, गुड्स आयो भने बढ्यो, बढ्यो भने डेबिट हुन्छ हैन। गुड्स भनेको पनि एसेट्स हो, एसेट्स बढेको कारणले डेबिट भयो। कति भन्दाखेरि यहाँ चाहिँ हामीले टोटल गुड्स किनेको 50,000 को, जसमध्ये 20,000 चाहिँ हामीले पेड गर्यौँ। 20,000 के पेड गर्यौँ त भन्दा यहाँ केही भनेको छैन भनेपछि क्यास पेड गरियो, क्यास पनि एसेट्स हो, पेड गरेपछि हामीसँग भएको क्यास आउट भयो, गयो, घट्यो, घटेपछि क्रेडिट हुने भयो। कति भन्दा 20,000 चाहिँ हामीले क्यास पेड गरियो। र बाँकी चाहिँ हामीले तिर्नु छ नि त, कसलाई तिर्नु छ भन्दा XYZ कम्पनीलाई तिर्नु छ। कति भन्दा 30,000 त हामीले XYZ कम्पनीलाई तिर्नु छ। XYZ कम्पनीलाई तिर्नु छ भनेपछि XYZ company हाम्रो ल्याबिलिटिज हो, यसले ल्याबिलिटिज बढ्छ, ल्याबिलिटिज बढ्यो भने पनि के हुन्छ, क्रेडिट हुन्छ, जुन चाहिँ कति हुने भयो, 30,000 हुने भयो है। अब यसको जर्नल इन्ट्री लेख्ने बेलामा हामीले के भनेका छौँ भन्दा जर्नल इन्ट्री चाहिँ लेख्दा कहिल्यै पनि गुड्सको ठाउँमा गुड्स लेख्न पाइँदैन, गुड्सको ठाउँमा हामी यसका अल्टरनेटिभ नाम युज गरिन्छ। यहाँ चाहिँ हामीले किनेको भएर पर्चेज एकाउन्ट भनेर लेख्ने भयो, पर्चेज एकाउन्ट डेबिट है। पर्चेज एकाउन्ट डेबिट कति भन्दा 50,000, 50,000 को हामीले गुड्स पर्चेज गरियो है। टु हामीसँगबाट इमिडिएटली तुरुन्तै क्यास कति गयो भन्दा 20,000 हामीले तुरुन्तै तिर्यो, हामीसँगबाट गयो। र बाँकी चाहिँ हामीले XYZ कम्पनीलाई चाहिँ हामीले बाँकी कति XYZ company account भनेर लेख्नु पर्यो, 30,000 हामीले तिर्न बाँकी छ। अब क्वेसन नम्बर 4 मा जाउँ त। क्वेसन नम्बर 4 को कुरा गर्दा जस्तै नर्मल गुड्स पर्चेज, एउटा नर्मल खालको क्वेसन हेरौँ, goods purchase for rupees 10,000, यस्तो खालको नर्मल खालको क्वेसन एउटा लेखौँ। अब यसमा के हुन्छ भन्दा हामीले गुड्स पर्चेज गरियो, सिम्पल कुरा छ। गुड्स पर्चेज गरेपछि हामीसँग गुड्स आउने भयो, गुड्स पर्चेज गरियो, गुड्स आयो, कतिको आयो भन्दा गुड्स भनेको नि एसेट्स अन्तर्गत पर्ने भयो है। किनेपछि हामीसँग आउँछ, आएपछि बढ्यो, बढेपछि डेबिट भयो, डेबिट कतिको भयो त भन्दा 10,000 बराबरको डेबिट भयो।
र 10,000 को सामान किन्दा हामीसँगबाट के गयो भन्दा क्यास गयो, क्यास भनेको एसेट्स गयो भनेपछि घट्यो, घटेपछि क्रेडिट भयो। कति क्रेडिट भयो भन्दा 10,000। अब यसमा क्यास गयो भन्ने कुरा त कहीँ लेखेको छैन नि भन्ने कुरा आउला हैन। यदि क्वेसनले क्यास र क्रेडिटको कुरा भनेन भने यस्तो खालको ट्रान्जेक्सन जहिले पनि क्यास ट्रान्जेक्सन हुन्छ, जसमा नाम दिएको हुँदैन भनेर हामीले बुझ्न सकिन्छ। अब यसमा चाहिँ हामीले जर्नल इन्ट्री लेख्ने बेलामा यो गुड्स किन आयो भन्दा यो गुड्स चाहिँ हामीले पर्चेज गरेको, त्यही भएर पर्चेज एकाउन्ट लेख्नु पर्यो, गुड्स लेख्न पाइएन है। पर्चेज एकाउन्ट डेबिट कति भन्दा 10,000 को सामान किनेको, पर्चेज एकाउन्ट डेबिट टु हामीले यसको क्यास चाहिँ तिरिहाल्यौँ, क्यास एकाउन्ट हुने भयो 10,000। ओके, क्वेसन नम्बर 5 मा चाहिँ हामीले जस्तै एउटा क्वेसन लेख्यौँ, rent paid rupees 5,000। ल, एकदम सिम्पल खालको क्वेसन छ। हामीले भाडा तिरियो अरे, भाडा कति तिरियो भन्दा 5,000 तिरियो है। हामीले तिर्दैछौँ भनेपछि यो खर्च हो। रेन्ट भनेको के हो? रेन्ट भनेको यहाँ पेड भन्ने शब्द आएको भएर एक्सपेन्सेस भयो। यहीँ रेन्ट र रिसिभ भनेको भयो यो इन्कम हुन्थ्यो, एक्सपेन्सेस। एक्सपेन्सेस हुनु भनेकै एक्सपेन्सेस बढ्नु भनेर बुझ्नु पर्यो। एक्सपेन्सेस बढ्यो भने के हुन्छ? डेबिट हुन्छ। अनि हामीले तिर्दा के तिरियो भन्दा यदि चेकबाट दिएको भए क्वेसनले हामीलाई चेक भन्ने कुरा भने हुन्थ्यो हैन, भने छैन भने चाहिँ हामीले क्यास दिएको, त्यही भएर हामीसँगबाट क्यास गयो, गएपछि के हुने भयो? क्रेडिट हुने भयो। अब यसको जर्नल लेख्दाखेरि यी हामीले लेख्न सकियो rent account debit to cash account, कति भन्दा 5,000, 5,000। क्वेसन नम्बर 6 मा हामीले एउटा क्वेसन लेखियो, जस्तै goods withdraw for personal use, for personal use for rupees, personal use for rupees 2,000। अब यहाँ के भयो भन्दाखेरि ओनर्सले आफ्नो पर्सनल युजको लागि 2,000 बराबरको गुड्स चाहिँ आफैले युज गरेछ भन्ने कुरा बुझ्नु पर्यो। र यसरी ओनर्सले आफ्नो पर्सनल युजका लागि व्यवसायबाट क्यास, गुड्स अथवा कुनै पनि एसेट्सलाई विथड्र गर्छ भने त्यसलाई हामीले भनिन्छ ड्रोइङ है। यसलाई के भनिन्छ? ड्रोइङ भनिन्छ। ड्रोइङ भनेको के हो भन्दा क्यापिटल है। यसले क्यापिटललाई रिड्युस गर्छ, घटाउँछ। अनि हामीले के भनेछौँ भने क्यापिटल एलआइसी घट्यो भने चाहिँ के हुन्छ? डेबिट हुन्छ। र उसले के विथड्र गर्यो भन्दा गुड्स विथड्र गर्यो भनेपछि गुड्स भनेको पनि के हो? एसेट्स हो। यो विथड्र गर्दाखेरि एसेट्स घट्यो, घट्यो भनेपछि यो के हुने भयो? क्रेडिट हुने भयो। र यसको जर्नल एन्ट्री लेख्दाखेरि हामीले के लेख्नु पर्यो भन्दा ड्रोइङ एकाउन्ट डेबिट टु, अब गुड्स त लेख्न पाइएन हैन, यसको ठाउँमा हामीले के लेख्छौँ भन्दा पर्चेज एकाउन्ट लेख्छौँ। किन पर्चेज लेखिन्छ भन्दा यहाँ हामीले यो बिक्री गरेको होइन, बिक्री गरेको हो र होइन, पर्सनल युजका लागि ओनर्सले आफैले निकालेर लिएर गएको हो होइन। त्यसरी यो गुड्स हामीसँग आउँदा के कारण भएर आएको थियो, कसरी आएको थियो भन्दा हामीसँग सामान आउने एउटा सोर्स भनेको पर्चेज हो है। र पर्चेज हुँदा जहिले पनि यो पर्चेज डेबिट हुन्छ है, सामान किन्दाखेरि पर्चेज जहिले पनि डेबिट हुन्छ। यदि हामी सेल्स बाहेक अरू कुनै रिजनको कारणले चाहिँ हामीसँगबाट गुड्स आउट हुँदैछ, सेल्स बाहेक कुनै पनि रिजन होस् है, त्यति बेला चाहिँ हामीले क्रेडिटमै पर्चेज भनेर लेखिदिन्छौँ, जुन चाहिँ कति छ भन्दा 2000, 2000। अब यस्तो खालको ट्रान्जेक्सनहरू जस्तै अदर देन गुड्स ट्रान्जेक्सन भन्ने एउटा छुट्टै भिडियो मैले बनाएर अपलोड गरेको छु, तपाईँले त्यो भिडियो हेर्न नबिर्सिनु होला, जसमा चाहिँ मैले गुड्ससँग सम्बन्धित विभिन्न कुराहरू चाहिँ त्यसमा गुड्सका जस्तै ड्रोइङसँग सम्बन्धित केसहरू पर्चेज क्रेडिटमा किन जान्छ है, त्यो भिडियोमा चाहिँ मैले डिटेल्समा बताएको छु, तपाईँले त्यो भिडियो हेर्न नबिर्सिनु होला। नम्बर 7 मा जस्तै गुड्स के कुरा गरौँ, goods sold to Hareram for rupees 10,000 भनियो है। जस्तै गुड्स सोल्ड गरियो अरे, वस्तु बिक्री गरियो है, कसलाई भन्दा हरेरामलाई। हरेरामलाई हामीले 10,000 को सामान बिक्री गरियो है। अब यो हरेरामलाई हामीले क्यासमा बिक्री गरेको कि उधारोमा बिक्री गरेको भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले केही भनेको छैन, तर हामीसँग के छ भन्दा नाम छ, कसलाई बेचियो भन्ने नाम छ भने यस्तो खालको फाइनेन्सियल ट्रान्जेक्सन जहिले पनि क्रेडिट ट्रान्जेक्सन हुन्छ है। यस्तो खालको फाइनेन्सियल ट्रान्जेक्सनलाई हामी क्रेडिट ट्रान्जेक्सन मानेर जर्नल इन्ट्री गर्नुपर्छ। अब हामीले बेच्यौँ कसलाई भन्दा हरेराम भन्ने मान्छेलाई बेच्यौँ। हरेराम भनेको को हो भन्दा अब यो हाम्रो एसेट्स हो। किन एसेट्स हो भन्दा अब हामीले योसँग पैसा लिन बाँकी छ, यसलाई अकाउन्ट्समा हामी के भनिन्छ भन्दा डेप्टर्स हो, यो हाम्रो डेप्टर्स हो भनेर बुझ्नुपर्छ, जोसँग हामीले के गर्नु छ, पैसा लिनु छ। अघिसम्म हरेरामसँग हामीले जति लिनु थियो त्यसमा 10,000ले अब लिनुपर्ने बढ्यो, लिनुपर्ने भनेको एसेट्स, दिनुपर्ने भनेको ल्याबिलिटिज।
एसेट्स बढ्यो भने के हुन्छ? डेबिट हुन्छ। अर्को उसलाई हरेरामसँग हामीले किन पैसा लिन बाँकी भयो भन्दा हामीले उसलाई सामान बेचेको भनेको हामीसँग भएको 10,000 को सामान चाहिँ हामीले हरेरामलाई दियौँ भनेपछि हामीसँगबाट गुड्स गयो, जस कारणले हाम्रो गुड्स चाहिँ क्रेडिट हुने भयो। अब यसलाई जर्नल लेख्दाखेरि हामीले यो हरेराम्स एकाउन्ट डेबिट है कति भन्दा 10,000, किन भन्दा यो एसेट्स भयो हाम्रो है। र टु हामीले यो सामान चाहिँ हामीले के गरेको अरे? बिक्री गरेको, बेचेको। गुड्सको ठाउँमा गुड्स कहिल्यै लेख्न पाइन्न, हामीले भनिसकेका छौँ। बेच्यौँ भनेपछि हामीले यहाँ टु के लेख्नु पर्यो? सेल्स एकाउन्ट भनेर 10,000 लेख्नु पर्यो। क्वेसन नम्बर 8 को कुरा गरौँ है। क्वेसन नम्बर 8 को कुरा गर्ने हो भने जस्तै एउटा क्वेसन बनाऊ, goods return to XYZ company for rupees 1000 भनियो। यहाँ हेरौँ त, जस्तै goods return to XYZ company भनेपछि हामीले XYZ कम्पनीसँग अघि सामान किनेको थियौँ। यहाँ हेरौँ त, यो क्वेसन नम्बर 3 मा यो क्वेसन र क्वेसन नम्बर 8 लाई रिलेट गरियो है। अब यहाँ के थियो भने हामीले 50,000 को सामान XYZ सँग किनिएको थियो हैन। यो 50,000 को सामान जुन XYZ सँग किनिएको थियो त्यो मध्ये चाहिँ हामीले 1,000 को सामान चाहिँ खराब रहेछ, त्यही भएर त्यो रिटर्न गरिदिँदैछौँ कुनै कारणले। अब हामीले त्यो सामान चाहिँ के गर्दैछौँ? XYZ लाई नै रिटर्न गर्दैछौँ। अब यहाँ रिटर्न गर्दाखेरि के हुन्छ भन्दा हामीले XYZ company जुन थियो त्यो हाम्रो के हो? ल्याबिलिटिज हो, हो कि होइन? XYZ company भनेको हाम्रो के हो? यहाँ ल्याबिलिटिज हो। अब यो ल्याबिलिटिज घट्छ, किन घट्ने भयो भन्दा अब हामीले XYZ लाई जति तिर्न थियो त्यसमा 1,000 रुपियाँको सामान फिर्ता गरेपछि त 1,000 तिर्नुपर्ने कम हुन्छ, जसले ल्याबिलिटिज 1,000ले घट्ने भयो, ल्याबिलिटिज घट्यो भने डेबिट हुन्छ। यो कुरा हामीलाई थाहा छ हैन। त्यसरी नै अर्को के भयो त भन्दा हामीसँगबाट गुड्स त गयो, गुड्स भनेको एसेट्स हो, रिटर्न गरेपछि हामीसँगबाट गुड्स गयो, एसेट्स घट्यो, जसले गर्दा क्रेडिट हुने भयो। अब यसको जर्नल इन्ट्री लेख्दाखेरि है, जर्नल इन्ट्री लेख्दाखेरि के लेख्ने त भन्दा XYZ company account debit हैन, कति भन्दा 1000। त्यसरी नै हामीसँगबाट गुड्स हामीले के गर्यौँ? रिटर्न गर्यौँ। गुड्स हामीले के गर्यौँ? रिटर्न गर्यौँ। यो कस्तो रिटर्न हो भन्दा हामीले अघि पर्चेज गरेकोलाई रिटर्न गरेको हो, त्यही भएर यसलाई हामी लेखिन्छ पर्चेज रिटर्न एकाउन्ट। के लेखिन्छ? Purchase return account. कति बराबरको? 1000। अब तपाईँले यहाँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने जस्तै पर्चेज जहिले पनि डेबिटमा हुन्छ, किन्दाखेरि यो जहिले पनि के हुँदो रहेछ? पर्चेज डेबिटमा हुँदो रहेछ भने पर्चेज रिटर्न चाहिँ जहिले पनि केमा हुँदो रहेछ? क्रेडिटमा हुँदो रहेछ। त्यस्तै हामीले हेरौँ त सेल्स जहिले पनि केमा हुन्छ भन्दा सेल्स जहिले पनि क्रेडिटमा हुन्छ, तर सेल्स रिटर्नको केस आयो भने सेल्स रिटर्न चाहिँ जहिले पनि डेबिटमा हुन्छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 9 को कुरा गर्दाखेरि क्वेसन नम्बर 9 मा जस्तै एउटा क्वेसन लेखेँ मैले, issue cheque to Harilal, issue cheque to Harilal for rupees 10,000। ल अब यहाँ एउटा क्वेसन आयो, जस्तै मैले क्वेसनमा के भने issue cheque to Harilal for rupees 10,000। अब issue cheque to Harilal, issue भनेको के भन्दा जारी गर्नु हैन, चेक जारी गरियो अरे कसको नाममा भन्दाखेरि हरिलालको नाममा। पहिला क्वेसन बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो भने चेक इस्यु गर्दैछौँ है, चेक इस्यु गर्दैछौँ, यसको मतलब हामीले उनीहरूलाई पैसा तिर्नु रहेछ है। त्यस कारणले गर्दा हामीले त्यो जसलाई पैसा तिर्नु थियो त्यसलाई चाहिँ हामी चेकद्वारा पेमेन्ट गर्यौँ भन्न खोजेको यसले है। अब हरिलाल भनेको हामीले जसलाई पैसा तिर्नु रहेछ त्यो मान्छेको नाम के रहेछ? हरिलाल है। यो हरिलाल भनेको हामीले जसलाई पैसा तिर्न थियो अर्थात् त्यो ल्याबिलिटिज थियो हाम्रो है। यसलाई हामीले पैसा तिरियो, केबाट तिरियो भन्दा चेकबाट तिरियो भनेपछि हामीले तिर्नुपर्ने पैसा तिरेपछि त घट्ने भयो, यसले ल्याबिलिटिज घटायो, ल्याबिलिटिज घट्यो भने जहिले पनि के हुन्छ? एलआइसी घट्यो भने डेबिट हुन्छ। त्यसरी नै हामीले पेमेन्ट केबाट गरियो भन्दा चेकबाट गरियो। चेक भनेको चेक भन्ने बित्तिकै हामीले के लेख्ने? ब्याङ्क। यसले ब्याङ्क ब्यालेन्सलाई रिप्रेजेन्ट गरेको, जसले ब्याङ्क चाहिँ हरिलाललाई चेक दिएपछि हरिलाल ब्याङ्कमा जान्छ, ब्याङ्कमा गएर त्यो चेक दिन्छ, चेक दिएपछि हाम्रो खाताबाट 10,000 निस्किन्छ। यसको मतलब हो ब्याङ्क ब्यालेन्स चाहिँ 10,000 घट्यो। यो घट्ने बित्तिकै के हुने भयो? क्रेडिट हुने भयो। अब यसको जर्नल इन्ट्री बनाउँदाखेरि जर्नल चाहिँ के हुने भयो भन्दा यो हरिलाल चाहिँ हामीले के भन्यौँ? हरिलाल एकाउन्ट चाहिँ डेबिट हुने भयो है, हरिलाल एकाउन्ट डेबिट हुने भयो, टु के हुने भयो भन्दा ब्याङ्क एकाउन्ट कति भन्दा 10,000। अब क्वेसन नम्बर 10 मा हामीले यस्तो खालको क्वेसन लेख्यौँ, जस्तै paid rent rupees 500, stationery rupees 1000 and salary rupees 2000, salary rupees 2000। यी विभिन्न किसिमका एक्सपेन्सेसहरूलाई एउटै क्वेसनमा ल्याइयो। हेरौँ है, यस्तो खालको क्वेसन नि कहिलेकाहीँ हाम्रो अगाडि आउन सक्छ। यस्तो खालको क्वेसन आयो भने जस्तै यहाँ के भनियो, पेड गरियो भनियो। के के पेड गरियो भन्दाखेरि रेन्ट पेड गरियो, स्टेसनरी पेड गरियो र स्यालेरी पेड गरियो। तिनवटा कुरा पेड गरियो। यी तिनटै कुरा के हुन् भन्दा खर्च हुन्। रेन्ट के हो भन्दा खर्च, एक्सपेन्सेस हुनु भनेकै बढ्नु, बढ्यो भने डेबिट। एक्सपेन्सेस जहिले नि बढ्छ है, एक्सपेन्सेस हुनु भनेकै बढ्नु हो र जहिले पनि एक्सपेन्सेस एकाउन्ट डेबिट हुन्छ, यो कुरालाई याद राख्नु होला। अर्को कुरा स्टेसनरीको कुरा आयो। स्टेसनरी पनि एक्सपेन्सेस हो है, यो पनि डेबिट हुने भयो। अर्को स्यालेरीको कुरा आयो, स्यालेरी पनि एक्सपेन्सेस हो, यो पनि बढ्यो, डेबिट भयो हैन। कति कति भन्दा रेन्ट 500, स्टेसनरी 1000 र स्यालेरी 2000 गरेर यसरी हाम्रो खर्च भएको छ। यो सबै के गरियो, पेड गरियो। पेड कहाँबाट गरियो भन्दा पेड केबाट गरियो भन्ने कुरा त भने छैन। भने छैन भने चाहिँ हामीले क्यासबाट पेड गरियो। क्यासबाट पेड गर्दा हामीसँग भएको क्यास घट्यो, घट्यो भने क्रेडिट हुन्छ। कति भन्दा यो 3005 3500 रुपियाँ हाम्रो के भयो त, क्रेडिटमा जाने भयो। यसको जर्नल इन्ट्री लेखिदिउँ। जर्नल इन्ट्री के हुने भयो भन्दा यी रेन्ट एकाउन्ट डेबिट, हामीले रेन्ट एकाउन्ट डेबिट कति 500 हैन, stationery account debit, stationery account पनि डेबिट कति 1000 हैन। अनि अर्को स्यालेरी आउने भयो, स्यालेरी एकाउन्ट पनि डेबिट कति 2000। अनि टु हामीसँगबाट क्यास कति गयो त भन्दा क्यास चाहिँ टोटल हाम्रो 3500 रुपियाँ गयो भनेपछि टु क्यास एकाउन्ट भनेर लेख्नु पर्यो। अब क्वेसन नम्बर 11 हेरौँ त। 11मा मैले यही एक्सपेन्सेससँगै रिलेटेड एउटा क्वेसन लेख्छु, जसमा चाहिँ जस्तै telephone charge paid rupees 1000 still payable telephone charge, still payable telephone charge rupees 500 भनिदियो। ल, यस्तो खालको एउटा क्वेसन लेखियो जसमा चाहिँ हामीले टेलिफोन चार्ज पेड गरियो अरे, भनेको हाम्रो जुन फोनको चार्ज छ है, टेलिफोनको चार्ज छ त्यो तिरियो। कति तिरियो भन्दा 1000 तिरियो र अझै तिर्न बाँकी छ। स्टिल पेएबल टेलिफोन चार्ज भनेको अझै टेलिफोन चार्ज चाहिँ 500 रुपियाँ तिर्न बाँकी नै छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा टेलिफोनको पैसा 1000 दिँदा 500 अझै तिर्न छ भनेपछि टोटल टेलिफोन चार्ज भनेको कति रहेछ? टेलिफोनको चार्ज भनेको कति रहेछ? टेलिफोन चार्ज भनेको एक्सपेन्सेस हो है। एक्सपेन्सेस जहिले नि बढ्यो, हुनु भनेकै बढ्नु, बढ्यो भने डेबिट हुन्छ हैन। अब यो टेलिफोन चार्ज चाहिँ एक्चुअलमा कति रहेछ भन्दा 1500 रहेछ। किन भन्दा 1000 दिँदा नि 500 बाँकी छ हैन। अनि पेएबल टेलिफोन चार्जलाई हामीले भनिन्छ outstanding telephone charge. Outstanding telephone charge भनेको तिर्न बाँकी हाम्रो कति? तिर्न बाँकी भनेको के? लायबिलिटिज हैन। तिर्न बाँकी छ, तिर्न बाँकी कति छ भन्दा तिर्न बाँकी हाम्रो 500 रुपियाँ छ भनेपछि लायबिलिटिज बढ्यो, लायबिलिटिज बढ्यो भने क्रेडिट हुन्छ। कति तिर्न बाँकी छ? 500। र केही हामीले तिरियो, के तिरियो? क्यास तिरियो। तिरेपछि हामीसँग भएको क्यास घट्यो, घटेपछि क्रेडिट हुने भयो। 1500 मध्ये 500 तिर्न बाँकी छ भनेपछि त 1000 रुपियाँ तिरियो, क्वेसनले नै 1000 रुपियाँ तिरियो भनेकै छ हैन। अब यसको जर्नल इन्ट्री मैले यहाँ तल बनाएँ, जस्तै telephone charge account debit, telephone charge account debit हुने भयो, किनकि यो टेलिफोन चार्ज भनेको खर्च हो। कति हो त एक्चुअलमा टेलिफोन चार्ज? 1500। अब टु आउटस्ट्यान्डिङलाई यसरी ओएस लेख्न नि पाइयो। Outstanding telephone charge, outstanding telephone charge भनेको तिर्न बाँकी टेलिफोन चार्ज भनेको कति रहेछ? 500। To cash account, to cash account, cash कति तिरियो भन्दा 1000 चाहिँ तिरियो। अब हामी कुरा गरौँ त क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा जस्तै एउटा क्वेसन लेखौँ, इन्सुरेन्स प्रिमियम पेड भनिदियो रुपिज 1500।
आयो, जसमा चाहिँ के भन्यो भन्दा इन्सुरेन्स प्रिमियम तिरियो, कति तिरियो भन्दा 1500 तिरियो भन्यो। इन्सुरेन्स प्रिमियम भनेको के भन्दाखेरि हामीले इन्सुरेन्स गरेछौँ है, र त्यो इन्सुरेन्सको प्रिमियम भनेको कहिले जहिले पनि व्यवसायको लागि के हुन्छ, एक्सपेन्सेस हुन्छ। भनेपछि इन्सुरेन्स प्रिमियम तिर्ने बेला आयो भने यो व्यवसायको लागि के हो त, एक्सपेन्सेस हो। एक्सपेन्सेस हुनु भनेकै बढ्नु, बढेपछि डेबिट भयो हैन। अनि हामीले के गर्यौँ, यो तिर्यौँ। तिर्दा यदि ब्याङ्कबाट तिरेको भए चेक भनेको हुन्थ्यो, पेड बाई ब्याङ्क भनेको हुन्थ्यो, भने छैन भने चाहिँ हामीले क्यासबाट तिरेको, तिरेपछि हामीसँग भएको क्यास घट्यो, घटेपछि क्रेडिट भयो। अब यसको जर्नल इन्ट्री लेख्दा के हुने भयो त भन्दा इन्सुरेन्स प्रिमियम खर्च हो, त्यही भएर debit, insurance premium account debit कति भन्दा 1500 हैन। अनि to cash account, to cash account 1500। अब क्वेसन नम्बर 13 मा जाउँ त। क्वेसन नम्बर 13 मा जस्तै के भयो भन्दा interest receive rupees 2000 भनिदियो है। अब यहाँ इन्ट्रेस्ट रिसिभ भयो भन्यो भने चाहिँ हामीले कुनै ब्याङ्कमा खातामा राखेको पैसाको इन्ट्रेस्ट अथवा कसैलाई लोन दिएको है, त्यसको इन्ट्रेस्ट हामीलाई रिसिभ भयो भन्ने कुरा आयो। अब यो कति रिसिभ भयो त भन्दा 2000 रिसिभ भयो। यसरी 2000 रिसिभ के भयो भन्दा क्वेसनले केही भनेन भनेपछि क्यास रिसिभ भयो, हामीसँग क्यास आयो, त्यही भएर क्यास डेबिट हुने भयो हैन। अर्को कुरा किन आयो भन्दा यो आयो इन्ट्रेस्ट, जुन इन्ट्रेस्ट के हो, इन्कम। इन्कम हुनु भनेकै बढ्नु, बढ्यो भने के हुन्छ, इन्कम बढ्यो भने क्रेडिट हुन्छ हैन। र यसको जर्नल इन्ट्री लेख्दाखेरि हामीले cash account debit to interest account भनेर लेख्न सकियो। टु इन्ट्रेस्ट एकाउन्ट कति भन्दा 2000, 2000। ल क्वेसन नम्बर 14 मा हामीले एउटा क्वेसन लेखौँ, जस्तै withdraw cash from bank rupees 10,000 out of rupees 3,000 was personal use. यस्तो खालको मिक्स खालको क्वेसन नि कहिलेकाहीँ आउन सक्छ। जस्तै सबभन्दा पहिला त हामीले ब्याङ्कबाट निकाल्यौँ 10,000, जसमध्ये 3,000 चाहिँ पर्सनल युज हो भनेपछि पर्सनल युजका लागि बिजनेसबाट कुनै पनि कुरा निकालिन्छ भने त्यसलाई के भनिन्छ, ड्रइङ भनिन्छ। यसले क्यापिटल घटाउँछ, क्यापिटल घट्यो भने डेबिट हुने भयो, कति भन्दा 3,000 रुपियाँ। 7,000 कहाँ गयो भन्दा 7,000 चाहिँ व्यवसायमै आयो, जसले ब्याङ्कबाट निस्केर क्यासको फर्ममा व्यवसायमा आयो, व्यवसायमा क्यास आएपछि बढ्यो क्यास, त्यही भएर डेबिट भयो हैन। र टोटल ब्याङ्कबाट निस्केको पैसा कति हो भन्दा ब्याङ्क भनेको पनि हाम्रो ब्याङ्क ब्यालेन्स एसेट्स हो। ब्याङ्कबाट पैसा निस्क्यो, निस्केपछि ब्याङ्कमा भएको खातामा भएको पैसा घट्यो, जुन चाहिँ क्रेडिट हुने भयो हैन, जुन चाहिँ टोटल कतिले घट्यो भन्दाखेरि 10,000ले। भनेपछि यसको जर्नल बनाउने बेलामा हामीले के लेख्न सकियो भन्दाखेरि यसरी drawing account debit 3,000, cash account debit 7,000 to bank account rupees 10,000। यसरी हामीले यसको जर्नल इन्ट्री बनाउन सकियो। क्वेसन नम्बर 15 मा एउटा फरक किसिमको क्वेसन लेखौँ, जस्तै depreciation charge on machinery rupees 5,000। ल डिप्रिसिएसन चार्ज गरियो अरे, डिप्रिसिएसन चार्ज भयो केमा भन्दा मेसिनमा कति भन्दा 5,000 रुपैयाँ। यो डिप्रिसिएसन भनेको के हो भन्दाखेरि हामीले डिप्रिसिएसन भनेको व्यवसायले खर्चको रूपमा देखाउने एउटा इन्स्ट्रुमेन्ट हो, जसमा चाहिँ व्यवसायले आफूसँग भएका फिक्स एसेट्सहरूको भ्यालुमा आएको डिक्रिजलाई विभिन्न कारणले गर्दा उनीहरूको मूल्यमा कमी आउँछ हरेक वर्ष हैन, त्यो कमीलाई चाहिँ यता खर्चको रूपमा उसले डिप्रिसिएसन भनेर देखाउँछ। त्यो एमाउन्टलाई नै हामीले डिप्रिसिएसन भनिन्छ, जुन चाहिँ कुनै पनि फिक्स एसेट्सको भ्यालुमा हरेक वर्ष आएको कमी हो है। यो कमी भनेको यहाँ डिप्रिसिएसनको फर्ममा आयो, कति कमी भयो भन्दाखेरि 5,000। भनेपछि डिप्रिसिएसन भनेको व्यवसायलाई के रहेछ, व्यवसायको लागि खर्च रहेछ, उसले खर्चको रूपमा देखाउँछ यसलाई। भनेपछि डिप्रिसिएसन भनेको के हो त, खर्च हो। डिप्रिसिएसन भनेको के रहेछ, एक्सपेन्सेस। एक्सपेन्सेस हुनु भनेको बढ्नु, बढेपछि डेबिट भयो हैन। यसले के कुरालाई घटायो भन्दा यो डिप्रिसिएसन नन क्यासेबल एक्सपेन्सेस हो, यसका लागि व्यवसायले कसैलाई केही तिर्नु पर्दैन। तर यसले के गर्छ भन्दा आफूसँग भएको फिक्स एसेट जुनको डिप्रिसिएसन हामीले काटियो त्यसको भ्यालु चाहिँ घटाउँछ।
भनेपछि यहाँ मेसिनरीको भ्यालु जति थियो, अब मेसिनरी भनेको एसेट्स हो हैन, यसको भ्यालु चाहिँ 5,000ले घट्यो। भनेपछि घट्यो भनेपछि यो मेसिन 5,000ले घट्यो, घटेको कारणले क्रेडिट भयो हैन। अब यसको जर्नल इन्ट्री बनाउँदा हामीले कसरी बनाउन सकियो? यो depreciation account debit to machinery account. यसमा चाहिँ क्यास, ब्याङ्क जस्ता कुराहरू आउने भएनन्, 5,000 5,000। यसरी हामीले डिप्रिसिएसनको जर्नल इन्ट्री बनाउन सकिन्छ। अब क्वेसन नम्बर 16 मा जाउँ। डिप्रिसिएसन जस्तै अर्को कुरा हुन्छ एप्रिसिएसन है। डिप्रिसिएसन जस्तै अर्को कुरा यहाँ हुन्छ एप्रिसिएसन। जस्तै एप्रिसिएसन अन ल्यान्ड भनिदियो रुपिज 50,000। अब डिप्रिसिएसन भनेको कुनै पनि एसेट्सको भ्यालुमा आउने कमीलाई चाहिँ डिप्रिसिएसन भनिन्छ हैन। केही एसेट्सहरू यस्ता हुन्छन् जसको भ्यालु चाहिँ समयअनुसार बढ्दै जान्छ। यदि कुनै एसेट्सको भ्यालु चाहिँ समयअनुसार बढ्दै गयो भने त्यसलाई चाहिँ एप्रिसिएसन भनिन्छ। यसले चाहिँ कुनै पनि एसेट्सको भ्यालुलाई बढाउने अथवा जति बढ्यो त्यो बराबरको अमाउन्टलाई देखाउन चाहिँ हामी एप्रिसिएसनको प्रयोग गरिन्छ। यहाँ ल्यान्डको मूल्य चाहिँ बढ्यो रे, कतिले भन्दा 50,000ले। भनेपछि यहाँ ल्यान्ड भनेको एसेट्स थियो, यो एसेट्सको भ्यालु बढ्यो, एसेट्स बढ्यो भने डेबिट हुन्छ, कतिले बढ्यो 50,000ले हैन। अब डिप्रिसिएसन जसरी खर्च मानिन्थ्यो त्यसरी नै एप्रिसिएसनलाई चाहिँ हामीले इन्कमको रूपमा मान्छौँ। इन्कम हुनु भनेको बढ्नु, बढेपछि के भयो क्रेडिट। अब यसलाई चाहिँ तपाईँले जर्नल एन्ट्री देखाउँदा यी land account debit 50,000 to appreciation account, appreciation account भनेर देखाउन सक्नुभयो 50,000 50,000 है। अब क्वेसन नम्बर 17 हेरौँ त। जस्तै क्वेसन नम्बर 17 मा एउटा क्वेसन लेखियो, good sold for rupees 10,000 र यहाँ ब्राकेटमा के लेखिदियो भने कस्ट प्राइस रुपिज 8,500। हामीले कुनै गुड्स जसको वास्तविक प्राइस चाहिँ 8,500 हो त्यसलाई 10,000मा बेचियो भन्यो। 10,000मा बेच्दा के हुन्छ भन्दा 8,500 को चिजलाई 10,000मा बेच्नु भनेको व्यवसायले फाइदा कमाएको हो हैन। यसरी हामीले फाइदा कमाइयो। अब 10,000मा बेचेपछि हामीसँग पैसा त आयो 10,000, क्यास भनेको आयो, क्यास आएपछि बढ्यो, बढेपछि डेबिट हुने भयो। कति आयो भन्दा 10,000 बराबर क्यास आयो है। अनि हामीले के बेचेको भन्दा गुड्स बेचेको, गुड्स भनेको पनि एसेट्स गयो बेचेपछि, तर कतिको गयो भन्दा यसको प्राइस त 8,500 हो, 8,500 मात्र गयो हैन, गुड्स चाहिँ 8,500 को मात्र गयो। अब यो दुईटाको बीचमा हामीले केही प्रोफिट कमायौँ, त्यो प्रोफिट भनेको आई अन्तर्गत पर्छ, आइपी भनौँ यसलाई है। इन्कम प्रफिट गेन भनेको आई अन्तर्गत पर्छ, जसलाई चाहिँ इन्कम हुनु भनेको बढ्नु, बढ्यो भने क्रेडिट हुन्छ। कति प्रफिट भयो भन्दा 1,500। अब यसको जर्नल बनाउँदाखेरि जस्तै हामीसँग क्यास कति आएछ, क्यास एकाउन्ट डेबिट 10,000 आयो हैन, टु बेच्यौँ भनेपछि सेल्स एकाउन्ट लेख्नु पर्यो, सेल्स कतिको सामान बेचेको 8,500 को, टु पिएल एकाउन्ट भनेर यसरी लेखिदिने है, प्रफिट एन्ड लस एकाउन्ट। क्रेडिटमा छ भने यो आफैमा फाइदा हो, डेबिटमा छ भने यो आफैमा इन्कम हो भनेर बुझ्नु पर्यो। यसरी हामीले जर्नल बनाउन सकिन्छ। यस्तो खालको क्वेसनलाई विशेष ख्याल गर्नु होला। अब क्वेसन नम्बर 18 मा जस्तै interest on loan paid rupees 2,000 है। जस्तै इन्ट्रेस्ट अन लोन भन्यो, इन्ट्रेस्ट हामीले चाहिँ लोनको इन्ट्रेस्ट चाहिँ तिरियो भन्यो। यसरी लोनको इन्ट्रेस्ट भनेको हाम्रो लागि जहिले नि एक्सपेन्सेस हुन्छ। यो इन्ट्रेस्ट भनेको हाम्रो इन्ट्रेस्ट अन लोन भनेको हाम्रो व्यवसायको लागि के हो त भन्दा खर्च हो। यसले खर्च बढ्छ, जसले खर्च डेबिट भयो 2,000। र अर्को कुरा के हुने भयो भन्दाखेरि हामीले क्यास पेमेन्ट गऱ्यौँ हैन, पेड गरेपछि हामीसँगबाट 2,000 रुपियाँ पैसा गयो, पैसा गयो भने यो क्यास घट्ने भयो, घटेपछि के हुने भयो क्रेडिट हुने भयो, कति भन्दा 2,000। अब मैले क्वेसनमा यसरी जर्नल इन्ट्री बनाउँदिनँ, तपाईँहरूले आफै यसको जर्नल इन्ट्री बनाउन सक्नुहुन्छ, बनाउनु होला है त। अब क्वेसन नम्बर 18 मा हामीले इन्ट्रेस्ट अन लोनको कुरा गऱ्यौँ भने 19 मा जस्तै इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुरा पनि आउँछ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने कुरा आयो है, interest on investment rupees 3,000। ल अब जस्तै के भन्यो भन्दाखेरि हामीले कहीँ इन्भेस्ट गरेको थियौँ, त्यहाँबाट इन्ट्रेस्ट प्राप्त गरियो, कति भन्दा 3,000 है। अब यो इन्ट्रेस्ट हामीले ब्याङ्कमा प्राप्त गरेको भए चेकको ब्याङ्कको कुरा गर्थ्यौँ, त्यही भएर यहाँ ब्याङ्कको कुरा नगरेको भएर हामीले यो इन्ट्रेस्ट केबाट प्राप्त गरियो, क्यासबाट प्राप्त गरियो। भनेपछि हामीसँग इन्ट्रेस्ट आयो, आएपछि बढ्यो, बढेपछि डेबिट हुने भयो, कति आयो 3,000 है। अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको कुरा आयो, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट।
यो व्यवसायको लागि जहिले पनि के हुन्छ? इन्कम हुन्छ है। जसरी लोनको लागि हामीले लोन लियौँ भने इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसरी नै हामीले कसैलाई लोन दियौँ भने त्यहाँबाट इन्ट्रेस्ट आउँछ। यसले भनेको हामीले कसैलाई लोन दिएको थियौँ, त्यहाँबाट इन्ट्रेस्ट आयो है। इन्ट्रेस्ट आउनु भनेको इन्कम, इन्कम भयो भने जहिले पनि इन्कम क्रेडिटमा हुन्छ, कतिको भन्दा 3000 को है। जस्तै क्वेसन नम्बर 20 मा मैले एउटा क्वेसन लेखेँ, जस्तै goods distributed as free sample for rupees 5000 भनेर है। जस्तै गुड्स चाहिँ हामीले डिस्ट्रिब्युट गरियो अरे एज अ फ्री स्याम्पल है। हामीले जुन वस्तु हाम्रो वस्तु चाहिँ विभिन्न पसलहरूले बिक्री गरिदिन्छ, ती पसलहरूलाई चाहिँ यो स्याम्पलको रूपमा एकदम फ्रीमा राख्नु है, कस्टमरको रिभ्यू कस्तो आउँछ तपाईँले यसो हामीलाई दिनु होला भनियो। यदि कुनै पनि व्यवसायले यदि फ्री स्याम्पलमा गुड्सहरू प्रोभाइड गराउँछ भने त्यो व्यवसायको लागि खर्च हो, किनकि त्यो बेचेको होइन, फ्रीमै दिएको। यसलाई चाहिँ फ्री स्याम्पल भनेको व्यवसायको लागि के हुने भयो त भन्दा फ्री स्याम्पल भनेको एक्सपेन्सेस हुने भयो। एक्सपेन्सेस हुनु भनेको बढ्नु, बढेपछि डेबिट भयो 5000 हैन। र यो के दिएको हो भन्दाखेरि हाम्रो व्यवसायले दिएको चाहिँ गुड्स हो हैन। गुड्स हामीसँगबाट बाहिर गएपछि घट्यो, घटेपछि के हुने भयो? क्रेडिट कति बराबरको गुड्स दियौँ? 5000 को। तर यहाँ गुड्स लेख्न पाइएन, हामीसँगबाट गुड्स आउट भयो हैन। तर आउट हुँदाखेरि हामीले त्यो बिक्री गरेको चाहिँ होइन, बिक्री बिना अरू कुनै पनि कारणले गुड्स आउट हुन्छ भने त्यति बेला के लेखिन्छ? पर्चेज एकाउन्ट नै क्रेडिटमा लेखिदिने। अब क्वेसन नम्बर 21 मा हेरौँ त। जस्तै यहाँ आयो एउटा question, rent paid rupees 20,000 including rent paid rupees 20,000 including advance rent rupees 5,000। ल, यो एउटा क्वेसन आयो। यहाँ के भन्यो भन्दा रेन्ट पेड गरियो, रेन्ट कति पेड गरियो भन्दा 20,000, जसमा चाहिँ 5,000 चाहिँ एडभान्स रेन्ट छ भन्ने कुरा गरियो। अब यो क्वेसनमा चाहिँ हामीले सोलुसन हेर्दाखेरि हामीले कसरी हेर्न सकियो भन्दाखेरि रेन्ट पेड 20,000 भन्यो भनेपछि हामीसँगबाट टोटल पैसा गयो 20,000 है, तर एक्चुअलमा रेन्ट कति थियो त? हामीले वास्तवमै तिर्नुपर्ने रेन्ट पेड भनेपछि खर्च हो, खर्च हुनु भनेकै बढ्नु, बढेपछि डेबिट। 20,000 दिँदा 5,000 चाहिँ एडभान्स रेन्ट हो भनेको आउँदो महिनाको रेन्ट हो भनेपछि एक्चुअल रेन्ट चाहिँ 15,000 मात्र रहेछ। अब हामीले पेड गर्दा एडभान्समा रेन्ट पेड गर्यौँ भने यसलाई भनिन्छ प्रिपेड रेन्ट। यसलाई के भनिन्छ? Prepaid rent. Prepaid गर्दाखेरि एसेट्स बढ्छ, एसेट्स बढ्यो भने डेबिट, जसले चाहिँ 5,000 चाहिँ हाम्रो प्रिपेड रेन्ट भयो। प्रिपेड रेन्ट भनेको एसेट्स है, यसले एसेट्स क्रिएट गर्यो 5,000 बराबरको, त्यही भएर एसेट्स बढ्यो हैन। र हामीसँगबाट टोटल क्यास चाहिँ कति गयो भन्दा हामीले प्रिपेड गरेको र एक्चुअलमा रेन्ट तिरेको गर्दा टोटल हामीले तिरेको कति? 20,000। 20,000 हामीसँगबाट क्यास गयो, त्यही भएर 20,000 बराबर। ल, क्वेसन नम्बर 22 मा जस्तै लोन लियौँ हामीले है, loan taken from Nabil bank rupees 60,000। ल, नबिल ब्याङ्कबाट यदि हामीले 60,000 बराबरको लोन लिइयो भने के हुन्छ भन्दा नबिल ब्याङ्कले हामीलाई लोन दिन्छ, लोन दिँदा हाम्रो ब्याङ्क खाता खोल्छ नबिल ब्याङ्कमा र हाम्रो ब्याङ्क खातामा पैसा जम्मा गरिदिन्छ भनेपछि हामीले पैसा पाउँछौँ, पैसा हाम्रो खातामा आउने भयो, त्यही भएर डेबिट हुने भयो 60,000 बराबरले हैन। अर्को नबिल ब्याङ्क भनेको अब के हुने भयो भन्दा नबिल ब्याङ्कलाई हामीले 60,000 तिर्न छ, तिर्नुपर्ने बढ्ने भयो, जसले ल्याबिलिटिज बढायो, ल्याबिलिटिज बढ्यो भने 60,000 बराबरले ल्याबिलिटिज बढेको कारणले नबिल ब्याङ्क चाहिँ क्रेडिटमा जाने भयो हैन। अब क्वेसन नम्बर 23 मा जस्तै लोन नबिल ब्याङ्कलाई रिपेड गरौँ, Loan repaid to Nabil bank rupees 32,000 including rupees 2,000 was interest। ल, हामीले अघि नबिल ब्याङ्कसँग लिएको जुन 60,000 रुपियाँ लोन छ त्यो 60,000 को हामीले केही पार्ट चाहिँ के गर्दैछौँ, रिपेड गर्दैछौँ, जसमा चाहिँ हामीले नबिल ब्याङ्कमा गएर 32,000 तिर्यौँ, 32,000 मध्ये 2,000 चाहिँ इन्ट्रेस्ट हो भन्यो। यो के हो त भन्दा नबिल ब्याङ्कलाई हामीले तिर्न बाँकी छ 60,000, त्यो मध्ये हामीले 32,000 तिरेको र 32,000 मध्ये पनि 2,000 चाहिँ इन्ट्रेस्ट हो। यो कस्तो इन्ट्रेस्ट हो भन्दा खर्च इन्ट्रेस्ट हो, किनकि हामीले अरूको पैसा युज गरे बापत तिर्नुपर्ने एक्स्ट्रा पैसा हो, त्यही भएर यसलाई एक्सपेन्सेस भनियो। एक्सपेन्सेस डेबिट हुने भयो 2,000।
है। अर्को कुरा के आयो भने नबिल ब्याङ्क आयो। नबिल ब्याङ्क हाम्रो के हो भन्दा ल्याबिलिटिज हो। यसमा हामीले केही ल्याबिलिटिज घटायौँ, ल्याबिलिटिज घट्यो भने डेबिट हुन्छ। कति घटायौँ भन्दा 30,000। कसरी भन्दाखेरि 32,000 मध्ये 2,000 इन्ट्रेस्ट हो भनेपछि बाँकी 30,000 प्रिन्सिपल हो, त्यही भएर प्रिन्सिपल हाम्रो 30,000 घट्यो। टु हामीसँगबाट टोटल क्यास कति गयो भन्ने कुरा आउँछ। क्यास एसेट्स घट्यो, क्रेडिट हुने भयो। कति घट्यो भन्दाखेरि 32,000 हो नि हामीले नबिल ब्याङ्कलाई लगेर दिएको क्यास त, त्यही भएर 32,000 क्यास घट्यो है। अब क्वेसन नम्बर 24 लाई हेरौँ त। क्वेसन नम्बर 24 मा के छ भन्दाखेरि जस्तै good lost by fire rupees 8,000 and insurance company admitted the claim only rupees 5,000 भन्यो। कहिलेकाहीँ यस्तो खालको क्वेसनहरू पनि आउँछ। यो क्वेसनलाई अलि राम्रोसँग ध्यान दिनु होला। जस्तै हामीसँगबाट टोटल्ली गुड लस्ट भएको भनेको कति रहेछ 8,000, जसमध्ये इन्सुरेन्स कम्पनीले हामीलाई 5,000 दिन रेडी भयो भनेपछि इन्सुरेन्स कम्पनी आइहाल्यो। इन्सुरेन्स कम्पनीले हामीलाई 5,000 दिन रेडी छ, यसको दिइसकेको होइन, दिन रेडी छ है। भनेपछि इन्सुरेन्स कम्पनीसँग हामीले 5,000 लिन बाँकी छ, लिन बाँकी भएपछि यो हाम्रो एसेट्स भयो। यसले एसेट्स बढाउने भयो किनकि लिन बाँकी बढ्यो जो चाहिँ डेबिट हुने भयो। कति बराबर भन्दा 5,000 इन्सुरेन्स कम्पनीले हामीलाई दिने भयो हैन। अब अर्को कुरा के भयो भने 8,000 को लस भएकोमा 5,000 कम्पनीले दिने भएपछि चाहिँ हाम्रो गुड्स एक्चुअलमा लस चाहिँ कति भयो भन्दा गुड लस्ट बाई फायर, एक्चुअलमा हामीसँगबाट गुड लस्ट भयो। लस हुनु भनेको एक्सपेन्सेस एन्ड लसेस एकै ठाउँमा पर्ने भयो हैन। यसले चाहिँ एक्चुअलमा हाम्रो लस बढायो, कतिले भन्दा लस बढ्यो भने डेबिट हुन्छ। 8,000 मध्ये 5,000 न कम्पनीले दिने भयो, बाँकी चाहिँ 3,000 हाम्रो खरानी भयो जुन पैसा हामीले प्राप्त गर्न सकेनौँ। र हामीसँगबाट गुड्स एक्चुअलमै कति गयो भन्दा गुड्स भनेको एसेट्स हो, गयो भने चाहिँ घट्यो, घटेपछि क्रेडिट हुने भयो। कतिले घट्यो भन्दा 8,000ले हामीसँगबाट गुड्स घट्यो। यो गुड्सको ठाउँमा गुड्स लेख्न पाइँदैन, अदर रिजन हो नि त यो पनि होइन। गुड्स हामीसँगबाट जानु सेल्स बाहेक अदर रिजन हो, त्यही भएर यसको ठाउँमा हामीले जहिले पनि के लेख्ने, पर्चेज एकाउन्ट क्रेडिटमा लेखिदिने है त। यति गरिसकेपछि 24वटा क्वेसन चाहिँ हामीले भ्यायौँ। अब हामी क्वेसन नम्बर 25 अर्थात् यो भिडियोको लास्ट क्वेसनमा छौँ, जसमा चाहिँ के भनेको छ भन्दा जस्तै cash receive from Sohan rupees 2500 in full settlement of rupees 3000 भन्यो है। हामीले सोहनसँगबाट 2500 रुपियाँ रिसिभ गरियो र उसँग लिनुपर्ने 3000 रुपियाँलाई के गरियो त भन्दा फुल सेटल गरियो भन्ने कुरा आयो। भनेपछि क्यास रिसिभ भयो भनेपछि हामीसँग क्यास आयो, क्यास भनेको एसेट्स आएपछि बढ्यो, बढेपछि डेबिट हुने भयो। कति आयो भन्दा 2500 हैन। तर हामीले सोहनसँग एक्चुअलमा लिन कति रहेछ 3000, 3000 लिनुपर्ने ठाउँमा 2500 रुपियाँ लिएर फुल सेटल गरियो र ल सोहन तिमीसँग अब हामीले लिन दिन केही छैन भन्नुको मतलब हामीले सोहनलाई 500 रुपियाँ डिस्काउन्ट दिएछौँ। यो डिस्काउन्ट हाम्रो गिभन हो, डिस्काउन्ट हामीले दिएको कुरा हो। हामीले डिस्काउन्ट दिँदा खर्च हुन्छ, खर्च जहिले पनि डेबिट हुन्छ हैन, कति भन्दा 500 रुपियाँ। र हामीले सोहनसँगको, सोहन भनेको हामीले जोसँग पैसा लिन थियो, सोहन भनेको हाम्रो एसेट्स थियो, त्योसँग लिनुपर्ने एमाउन्ट हामीले घटाइयो। लिनुपर्ने एमाउन्ट घटेपछि एसेट्स घट्यो अर्थात् क्रेडिट भयो। टोटल लिनुपर्ने अब कति छैन भने हामीले 3000 नै लिनुपर्ने छैन भनेपछि हाम्रो 3000 को फुल सेटल भयो। भनेपछि यसको जर्नल इन्ट्री तपाईँले cash account debit, discount account debit to Sohan account लेख्न पनि सक्नुहुन्छ, डिस्काउन्ट गिभन एकाउन्ट लेखे पनि केही फरक पर्दैन। आजको भिडियोमा हामीले जर्नल इन्ट्रीको अल इन वान भिडियो बनाइयो जुन अलिकति लामो पनि थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनु होला। आजको लागि यति नै, आउँदो भिडियोमा फेरि भेट हुनेछ। हस्त, thank you.